अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज फेरि मन्त्रीपरिषद विस्तार, बल्ल सरकारले पायो पूर्णता। राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम बहुमतले पारित। रामेछापबाट 10 महिनामा झण्डै 6,500 युवा शक्ति रोजगारी गर्न विदेशिए। काठमाडौँको शङ्खरापुरमा मोटरसाइकलको ठक्करबाट रामेछापका एक पुरुषको मृत्यु। सुडानमा युद्धविराम अवधि सुरु, तर युद्ध रोकिएन। र एनएमसी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जितसहित नेपाल सेमी फाइनलमा प्रवेश। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। संघीय मन्त्रीपरिषद आज 11औं पटक विस्तार भएको छ। जनता समाजवादी पार्टीबाट वन तथा वातावरण मन्त्रीमा डाक्टर वीरेन्द्र महतो र शिक्षा राज्य मन्त्रीमा प्रमिला यादव नियुक्त भएसँगै सरकारले पूर्णता पाएको छ। महतो र यादवको नियुक्तिसँगै आजबाट संघीय सरकारले पूर्णता पाएको हो। नयाँ सरकार गठन भएको करिब 5 महिनामा 11औं पटक सरकार विस्तार भएको छ। सुरुमा प्रधानमन्त्री प्रचण्डलाई समर्थन गर्ने एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रतिपक्षमा छ। काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, लोसपा सरकारमा छन् भने सत्तामा नरहेको जनमत पार्टीले पनि सरकारलाई समर्थन भने गरिरहेको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संघीय संसदको राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा बहुमतले सरकारको नीति तथा कार्यक्रम पारित गरेको हो। सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभामा नीति तथा कार्यक्रममाथि 3 दिन छलफल भएको थियो। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले उठाएको प्रश्नको उत्तर दिएपछि नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो।
नीति तथा कार्यक्रम पारित हुनुअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। आज राष्ट्रिय सभामा उठेका नीति तथा कार्यक्रममाथिको सवालमा जवाफ दिँदै उहाँले मूलत नीति तथा कार्यक्रम आर्थिक वृद्धि र रोजगारी सृजनामा केन्द्रित भएको भन्दै आशंका गर्नुपर्ने ठाउँ नभएको उहाँले बताउनु भएको छ। नीति तथा कार्यक्रम धेरै राम्रो कुरा समेटेको, तर कार्यान्वयन हुन्छ भन्ने शङ्का व्यक्त भएकाले आशंका नगर्न सांसदहरूलाई उहाँले आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सुशासन कायम गर्न सांसदहरूले सरकारको ध्यानकर्षण गराएका छन्। सांसदहरूले बाढी पहिरो र नदी नियन्त्रण, सीमा विवाद व्यवस्थापन, नागरिकता समस्या समाधान लगायत जनजीवनका सरकारका विषयहरूमा समेत सरकारको ध्यानकर्षण गराएका छन्। कपिलवस्तुका उखु किसानले अनुदान रकम नपाएको, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई अनुसन्धानको दायरामा नल्याएको, विदेशमा श्रमको लागि काम गर्न जाँदा मृत्युवरण भएका नेपालीहरूको शव ल्याउन कठिनाई हुने गरेको गुनासो गरेका छन्। सांसदहरूले जलवायु परिवर्तनको प्रभावबाट नेपालले पाउने क्षतिपूर्तिका लागि लबिङ गर्न, किसानहरूलाई मलको व्यवस्था गर्न, विद्यालय कर्मचारीलाई श्रम शोषण नगर्न समेत माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा सांसद बुद्धिमान तामाङ, भगवती चौधरी, भानुभक्त जोशी, भीमप्रसाद आचार्य, मानबहादुर गुरुङ, मनिष झा, महेन्द्र कुमार राय, महेश कुमार बर्तौला, महेश बस्नेत, माधव सापकोटा, मानवीर राई, गुप्ता कुमारी यादव, मेनका कुमारी पोखरेल, मैना कार्की, मङ्गल प्रसाद गुप्ता, मन्जु शर्मा अन्सारी र योगेन्द्र मण्डलले आफ्नो भनाइ राख्दै सरकारको ध्यानकर्षण गराएका छन्। मध्य प्रदेशमा 3 मन्त्रीले शपथ लिएका छन्। नेपाली काङ्ग्रेसका 2 तथा नेकपा एकीकृत समाजवादीका एकजना मन्त्रीले शपथ लिएका छन्। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले भौतिक पूर्वाधार तथा विकास मन्त्री, वीरेन्द्र प्रसाद सिंहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको रूपमा, एकीकृत समाजवादीका गोविन्द बहादुर नेउपानेले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको रूपमा प्रदेश प्रमुख हरिशङ्कर मिश्र समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सरकार विस्तारमा सत्तारूढ दल माओवादी, जनमत र लोसपाले असन्तुष्टि जनाएको छ। मध्य प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको छ। गठबन्धनमा भएको सहमति अनुसार नचलेकाले आफ्नो एक मन्त्री र एक राज्य मन्त्रीलाई हिजो फिर्ता बोलाएको मुख्यमन्त्री सरोज कुमार यादवले बताउनु भएको छ। गत साता काठमाडौँमा गठबन्धन दलका शीर्ष नेता र मधेसका सत्तासीन दलका संसदीय दलका नेताहरूको उपस्थितिमा भएको छलफलमा मध्य प्रदेशमा आलोपालो मुख्यमन्त्री साझेदार, सत्ता साझेदारी र सत्ता दलको भावना अनुसार मन्त्री नियुक्त गर्नुपर्ने सहमति भएको थियो। माओवादीका मध्य प्रदेशका एक सांसदका अनुसार मुख्यमन्त्री यादवले गठबन्धनमा भएको सहमतिलाई नटेकेर आफू खुसी मन्त्रीमण्डल पुनर्गठन गरेपछि पार्टी सरकारबाट बाहिरिएको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीले यसअघि लिएको म्याद सकिएसँगै आज थप 2 दिन म्याद थपिएको छ। अदालतले जिल्ला प्रहरी परिसर काठमाडौँलाई उनीहरूलाई पनि थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नक्कली शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 16 जना प्रहरीको हिरासतमा छन्। प्रहरीले शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। सरकारी वकिलको कार्यालयले प्रतिवेदन अध्ययन सकेर अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
बालविवाह न्यूनीकरण गर्ने सम्बन्धी गोलन्जोर गाउँपालिकाको सूचना।
यस गोलन्जोर गाउँपालिकाको मिति 2079 साल फागुन 27 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार गाउँपालिका क्षेत्रभित्र बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले 20 वर्ष उमेर पुगी विवाह गर्ने योग्य उमेर भएका केटा वा केटीले विवाह गर्नु पूर्व विवाह योग्य उमेर पुगेको प्रमाण खुल्ने सरकारी कागजातको आधारमा सम्बन्धित वडाको सिफारिस लिनुपर्नेछ। अन्यथा सम्बन्धित व्यक्तिलाई गाउँपालिकाबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित गरिने सम्पूर्ण गोलन्चोर गाउँपालिकावासीमा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभ जीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। 10 महिनाको अवधिमा रामेछाप जिल्लाबाट 6300 बढी युवा शक्ति रोजगारीका लागि विदेश पलायन भएका छन्। सुरक्षित आप्रवासन सामी कार्यक्रम रामेछापका अनुसार चालु आर्थिक वर्ष 2079-80 को साउन महिनादेखि वैशाख महिनासम्म रामेछापबाट 6349 जना रोजगारीका लागि विदेश गएका छन्। 10 महिनाको तथ्याङ्कलाई हेर्दा रोजगारी गर्न रामेछापबाट झन्डै 6500 मानिस विदेश गएका हुन्। रोजगारीका लागि Malaysia, UAE, Qatar, Bahrain, Kuwait, Saudi Arab र ओमान लगायतका देशहरूमा गएको बताइएको छ। चालु आर्थिक वर्ष 2079-80 को साउन महिनादेखि वैशाख महिनासम्म जिल्ला प्रशासन कार्यालय रामेछापबाट 8859 जनाले पासपोर्ट लिएका छन्। यो अवधिमा रामेछापका 2वटा नगरपालिका र 6वटा गाउँपालिकाबाट 1250 जना महिला र 5099 जना पुरुष वैदेशिक रोजगारीमा गएको सुरक्षित आप्रवासन सामी कार्यक्रम रामेछापका संयोजक दीपक केसीले बताउनु भएको छ। रामेछाप नगरपालिकाले बजार व्यवस्थापन नगर्दा व्यवसायीहरू पलायन हुन लागेका छन्। बजार क्षेत्र विस्तारमा स्थानीय सरकारले ध्यान नदिएको कारण व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आएको व्यापारीहरूले बताएका छन्। बजार क्षेत्र साँघुरो हुँदा ग्राहकको उपस्थिति घटेको एक दशकदेखि व्यवसाय गर्दै आउनुभएका नवीन मगरले बताउनुभयो। नगरपालिकाले बजार विकास र विस्तारको काम गर्न नसक्दा ग्राहक घटेको अर्का व्यवसायी सुजन घिमिरेको भनाइ छ। पछिल्लो समय गाउँ छोडेर सहर छिर्नेहरूको संख्या बढिरहेको छ, जसका कारण गाउँमा आर्थिक गतिविधि पनि खुम्चिएको छ। त्यही भएर व्यापार व्यवसाय घटेको हुन सक्ने व्यवसायी दीपक काफ्लेको बुझाइ छ। सामान्य अवस्थामा समेत राम्रोसँग चल्ने पसलहरू केही वर्ष यता चाडपर्वमा पनि सुनसान बन्ने गरेका छन्। व्यवसायीहरू पलायन हुने अवस्था सिर्जना हुँदा पनि केही काम गर्न नसकिएको रामेछाप नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं व्यवसायी शम्भु कुमार श्रेष्ठले बताउनु भएको छ। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले रामेछाप साँगुटार सडक आयोजनाले सडक कालोपत्रेको काम नसकेसम्म बजारको अवस्था सुधार हुन नसक्ने बताउनुहुन्छ। बजार क्षेत्रमा सडक कालोपत्रे भइसकेपछि नगरपालिकाले बजार विस्तार र विकासको काम गर्ने उहाँको भनाइ छ। रामेछाप नगरपालिकामा 750 जना व्यवसायीहरूले आफ्नो व्यवसाय दर्ता गरेर सञ्चालन गर्दै आएका छन्, तर नगरपालिकाले व्यवसाय प्रवर्धनमा केही काम नगरेको उनीहरूको गुनासो छ। काठमाडौँको शङ्खरापुरमा मोटरसाइकलले स्कुटरलाई ठक्कर दिँदा रामेछापका एक पुरुषको मृत्यु भएको छ। शङ्खरापुर नगरपालिका 9 इन्द्रायणी स्थित सडकमा बागमती प्रदेश 02 011 प 4517 नम्बरको मोटरसाइकलले बागमती प्रदेश 02 033 प 8178 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक रामेछापको सुनापति गाउँपालिका 2 घर भएका 57 वर्षीय आङ्गे शेर्पाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका उनलाई उपचारको लागि सुषमा कोइराला मेमोरियल अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि नेपाल मेडिकल कलेज चोरपाटीमा रिफर गरिएकोमा उपचार क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बझाङको सुरमा गाउँपालिकाको यार्सा सङ्कलन क्षेत्र धानसिरी हिमालमा हिम पहिरोमा परेर बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। हिम पहिरोमा पुरिएका सुरमा गाउँपालिका 3 कौटे गाउँका 40 वर्षका राम कोइला बोहरा, जयपृथ्वी नगरपालिका 11 मयानाका 18 वर्षका रमिता धामी र 14 वर्षका जामती धामी मृत अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। उनीहरू अस्ति आइतबार दिउँसो 11 बजेतिर आएको हिमपहिरोमा परी बेपत्ता भएका थिए। हिमपहिरोमा परेर रामकोइलाका श्रीमान 40 वर्षका बाबाजी बोहरा र जयपृथ्वी नगरपालिका 11 मयानाका 14 वर्षका आकाश धामी घाइते भएका थिए। उनीहरूको जिल्ला अस्पताल बझाङमा उपचार भइरहेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। सुडानमा मानवीय सहायताका कार्य सम्पादन गर्न तथा देश छाडेर सुरक्षित स्थानमा जान चाहनेहरूका लागि अवसर दिने उद्देश्यले लागू गरिएको युद्ध विरामको अवधि सुरु भएको छ। तर पनि युद्ध भने नरोकिएको स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन्। राजधानी खार्तुमका साथै वरपरका क्षेत्रहरूमा हवाई हमला र झडप जारी रहेको उनीहरूले बताएका छन्। यसअघिका युद्धविराम सम्झौता पूर्णता कार्यान्वयन नभएकाले आजदेखि प्रारम्भ हुने युद्धविरामको बेला पनि झडप नहोला भन्नेमा सुडानी विश्वस्त हुन सकेका छैनन्। नर्वेली शरणार्थी परिषदका कार्ल स्केमरीले आधिकारिक घोषणालाई युद्धरत पक्षहरूले बेवास्ता गर्दै गोली प्रहार र बमबारीको घटना जारी राखेको तथा त्यसले लाखौं नागरिकहरूको ज्यान जोखिममा परेको ट्विटरमा लेख्नुभएको छ। र अन्त्यमा खेल समाचार। नेपाल घरेलु भूमिमा जारी एनएमसी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित हात पार्दै सेमिफाइनल प्रवेश गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको खेलमा बङ्गलादेशलाई हराउँदै नेपाल एक खेल अगावै सेमिफाइनल प्रवेश गरेको छ। घरेलु समर्थनको साथ पाएको नेपालले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हराएको छ। नेपालले बङ्गलादेशलाई 25-10, 25-8 र 25-9 ले हराएको छ। जितसँगै समूह ए को नेपालले 6 अङ्क जोडेको छ। समान 6 अङ्क नै भएको भारत पनि यस समूहबाट सेमिफाइनल प्रवेश गरेको छ। दुई खेलमा जितविहीन बङ्गलादेश र किर्गिस्तान भने समूह चरणबाट बाहिरिएका छन्। अब नेपालले तेस्रो खेलमा भोलि भारतको सामना गर्नेछ। भारत र नेपालको खेलबाट समूहको विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। प्रतियोगिता अन्तर्गत नै आज भारत र काजाकिस्तानले जित निकालेका छन्। आजको पहिलो खेलमा भारतले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको छ। भारतले किर्गिस्तानलाई 25-17, 25-8 र 25-8 ले हराएको छ। दोस्रो खेलमा किर्गिस्तानले श्रीलङ्कालाई 3-1 को सेटमा हराएको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज फेरि मन्त्रीपरिषद विस्तार, बल्ल सरकारले पायो पूर्णता। राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम बहुमतले पारित। रामेछापबाट 10 महिनामा झण्डै 6,500 युवा शक्ति रोजगारी गर्न विदेशी। काठमाडौँको शङ्खरापुरमा मोटरसाइकलको टक्करबाट रामेछापका एक पुरुषको मृत्यु। सुडानमा युद्धविराम अवधि सुरु, तर युद्ध रोकिएन। र एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जितसहित नेपाल सेमिफाइनलमा प्रवेश। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।